आज तपाईँको नाम अनि तपाईँ कुन चाहिँ जीपीबाट हुनुहुन्छ बताइदिनुहोस्।
म पुष्कर तामाङ, म रेसेप ग्राम पञ्चायतबाट हो।
कुन चाहिँ पार्टीबाट हो?
म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट।
र आज तपाईँले है जित हासिल गरिसक्नु भएको छ होइन, यो बेला तपाईँको अनुभव के कस्तो छ बताइदिनुहोस् त।
एकदमै राम्रो अनुभव छ होइन। यति राम्रो चुनौती अघि थियो होइन, त्यो चुनौतीलाई पनि अहिले हामीले पार गर्नु पायौँ। सबै मेरो जति पनि मतदान मेरो क्षेत्रमा, मेरो वार्डमा जति पनि मतदाताहरू थियो होइन, उहाँहरूकै माया र उहाँको प्रोत्साहनले नै आज म यसरी भारी मतले यस पञ्चायत चुनावमा एउटा प्रार्थीको रूपमा चाहिँ विजय हासिल गर्नु पाएँ। त्यसको लागि म उहाँहरू सम्पूर्णलाई नै आभार व्यक्त गर्न चाहन्छु।
र विशेष तपाईँ चुनाव उठ्नको एउटा मेन कारण है, तपाईँको जीपीमा, तपाईँको गाउँमा है के कस्तो असुविधा, के कस्तो समस्याहरू थियो जसको निम्ति तपाईँ यसरी उठ्नु?
हजुर, होइन, असुविधा भन्दा त अब अहिले हामीले फिलहाल पञ्चायत चुनाव नहुँदाखेरिको देखेको असुविधा भनेको मान्छेको घरेलु कागजपत्र मेन भनेको त्यही थियो होइन। अनि म एउटा वार्डबाट एउटा प्रार्थीको रूपमा, मेम्बरको रूपमा मैले नामाङ्कन भरेँ। अनि म त्यो भर्नुको कारण कि म ती सम्पूर्णको लागि चाहिँ कागजपत्र नै ठिक गर्नु सक्यौँ भने अहिले यति धेरै हामीलाई तक्लिफ छ अहिले होइन, यति धेरै हामीले झिझो भइरहेको छ डकुमेन्टेसन ठिक नहुँदाखेरि होइन। मेनली चाहिँ त्यही हो, अरू त अब आधारभूत सुविधा असुविधाहरू छँदैछ होइन, त्यो रहिरहन्छ।
ती जनताहरू जसले तपाईँलाई आज यसरी जितको यो एउटा ठाउँमा पुर्याएको छ र यति बेला तपाईँ ती जनताहरूलाई के भन्न चाहनुहुन्छ?
म त एकदमै एकदमै आजीवन ऋणी रहनेछु, आभारी रहनेछु, जसले यति धेरै लगभग 433 है मतदाताहरूले मलाई मतदान गर्नुभयो, यति मेजोरिटीको साथमा मलाई विजयी होइन गराउनु भयो। यसको निम्ति म सम्पूर्ण मेरो वार्डवासीहरूलाई चाहिँ म आन्तरिक हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु।
Thank you.
हुन्छ, धन्यवाद।